हिँडेको छ भन्ने जुनसुकै समूह होस्, कृपया तपाईहरू एक भएर राष्ट्रको लागि एकजुट हुनुहोस्। त्यसपछि त यो धक्का दिने हो भने, विशेष गरी नयाँ पुस्ताले धक्का दिने हो भने यो देशको अहिलेको जुन किसिमको शासन व्यवस्था छ तासको पट्टा ढले झैँ ढल्ने छ। किनभने सरकार आफै डराइरहेको छ, प्रतिपक्षी कहाँ छ थाहा छैन। तर अहिले मैले बुझे अनुसार विभिन्न समूहहरू आफ्ना आफ्नै रूपमा लागेका छन्। त्यसकारणले सबैले एकजुट हुनको लागि न्यूनतम कुराहरूमा सहमति गरेर राष्ट्रको लागि केही गरौँ र केही गर्नुहोस्, नयाँ पुस्ताले नेतृत्व लियोस्। धन्यवाद।
झुटा ठहर्छन्। त्यसैले यो सरकार पनि अहिले समय विपरीत हिँडेको कारणले आज तपाईँ हामी यो सडकमा उत्रिन बाध्य हुनु परेको छ। समयभन्दा बलवान कोही छैन भन्ने कुरो यो केपी सरकारलाई थाहा छ कि छैन? त्यही भएर तपाईँ हामीले आवाजलाई बुलन्द गर्नु परेको छ। क्रोध गर्दा दधिति पनि दानव बन्छन्। अहिले यिनीहरू क्रोध गरिरहेछन्, यिनीहरू विभिन्न खालका हत्कण्डाहरू अपनाइरहेका छन्। कहिले ज्ञानेन्द्र शाहीलाई इन्काउन्टर गर्न खोजिन्छ, कहिले रवि लामिछानेलाई इन्काउन्टर तपाईको फसाउन खोजिन्छ। उहाँहरू यो पन्ना सेतो छ तर उहाँहरू कालो भन्न लगाउनुहुन्छ। तपाईँहरू कालो भन्ने कि सेतो भन्ने? र यो भ्रष्ट सरकारलाई अब तपाईँ हामीले जाग्यौँ भने अब यो नेपाल रहँदैन। म जन्मिँदाखेरि मेरो टाउकोमा ऋण 5000 थियो, तर मेरो देश धनी थियो। मेरो देशमा 50औं 60वटा तपाईँको फ्याक्ट्रीहरू थिए। त्यो अरू देश गरिब थियो, जापान गरिब थियो, कोरिया गरिब थियो, मलेसिया गरिब थियो। त्यो देशहरूलाई हामी चामल बेच्थ्यौँ, कहिलेकाहीँ लुखा भनेर सित्तैमा चामल पनि डोनेसन गर्थ्यौँ। तर हामीले चामल बेचेका देशहरू अहिले धनीको शिखरमा कहाँ पुगे र हामी कहाँ छौँ? हामी उल्टा दिशा भइरहेका छौँ। यो कुरो तपाईँ हामीले सोच्न जरुरी छ। अब हामी जाग्यौँ भने मेरो टाउकामा 5000 थियो, मेरो छोराको जन्मिँदा मेरो छोराको टाउकोमा 20,000 ऋण आयो, अहिले मेरो नातिको टाउकोमा 40,000 ऋण आयो। अबको 2 वर्षमा यो 40,000 बढेर 50,000 क्रस हुन्छ। 50,000 क्रस हुने बित्तिकै हामी असफल राष्ट्र बन्छौँ। यो इन्टरनेसनल रुल हो। र असफल राष्ट्र हुने बित्तिकै तपाईँ हामीलाई संयुक्त राष्ट्रसङ्घले क्याप्चर गरेर छिमेकी राष्ट्र कुन शक्तिशाली छ त्यसलाई जिम्मा लगाउँछ र हाम्रो नेपालीपन सकिन्छ। तर यिनै नेताहरू फेरि त्यहाँ मुख्यमन्त्रीमा उठ्छन्। यो कुरो तपाईँ हामी सबैलाई जगजाहेर हुनुपर्छ। र यति भन्दै हाम्रो उद्घोषकज्यू यहाँ मेरो छेउछेउ आउनु भइरहेछ, उहाँलाई पनि सहयोग गर्नुपर्नेछ। अब यो देश मास्टर डिग्री होइन, यो देश 45 डिग्रीले चलाएको देश हो। यो देश पढेका विद्वानहरूले चलाएको देश होइन। त्यही कारणले 60 कटेका बुढाले जोसँग भिजन छैन, जसले डिग्री प्राप्त गरेको छैन, त्यस्ताले चलाए देश। तपाईँ हामी युवालाई दिए टेन्सन। अब देश पढेका भिजनवाला युवाले चलाउँछ, यी वृद्धलाई दिन्छ पेन्सन। यति भन्दै अन्तमा म तपाईहरूलाई यो भ्रष्टाचारको थुप्रो यस्तो घनाउँदो छ। अब यो भ्रष्टाचारको थुप्रोलाई उदिनी मिठो र नमिठो रोजेर छान्दैन। त्यो भनेको ज्ञानेन्द्र शाही हो। उनले यो भ्रष्टाचारको थुप्रोलाई मिठो र नमिठो, यो व्हाइट बडी शेरबहादुरको रहेछ, यो सुनकाण्ड केपीको रहेछ, यो एनसिल काण्ड देउवाको रहेछ, यो काण्ड फलानाको रहेछ भनेर उनले छुट्याउँदैन। थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर छान्दैन, त्यो खाता जाँची दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। धन्यवाद।
बनाएर आज यी नालायक सरकारहरू जुन आज सत्तासीन भएर बसेका छन्, आज म तिनीहरूको यही नेपालका लागि नेपाली मञ्चबाट यिनीहरूलाई म चुनौती दिन चाहन्छु। हिजो जुन किसिम हिजो तिमीहरूले राणा शासनको विरोध गर्यौ, हिजो तिमीहरूले पञ्चायतको विरोध गर्यौ, त्यसपछि तिमीहरूले अहिले निरङ्कुश राजतन्त्रको विरोध गर्यौ, तर हामी त्यसैको पछि लाग्यौँ। साँच्चीकै हिजोको राज्य व्यवस्था, हिजोको सत्ता गलत रहेछ। अब हामीलाई यिनीहरूले केही नयाँ परिवर्तनका, केही यिनीहरूले सम्भाग बनेर केही नयाँ कुरा दिन्छन्। अब हामीलाई यिनीहरूले नयाँ ढङ्गबाट यहाँ भएका विकृति विसङ्गति नेपाली साँच्चीकै नेपालीका जनभावना अनुसार काम गर्छन् भनेर हामी हिजो तिमी।
बनेको 4 वर्ष भयो। 4 वर्ष बितिसक्दा हिजो जसरी संविधान दिवस मनाउनलाई यी नालायकहरूले उर्दी जारी गर्नु परेको तितो यथार्थ आज तपाईँहरू अगाडि छ। होइन भने हाम्रो नेपालको संविधान जुन यो देशको मूल कानुन हो, त्योसँग हाम्रो जनभावना जोडिनु पर्ने, त्योसँग हाम्रो प्रत्यक्ष हाम्रो लगाव हुनुपर्ने, हामीले हर्षोल्लासका साथ संविधान दिवस मनाउनु पर्ने। तर विडम्बना के भयो थाहा छ? हिजो सामाजिक सञ्जाल त पुरै कालो झन्डाले भरिएको थियो। त्यसै गरी मैले जहाँ पुगेँ त्यहाँ देखेँ कालो झन्डा यो संविधानको विरोध गरिरहेको थिएँ। दुःखका साथ भन्नुपर्छ, आज नेपालको मूल कानुन भनेर भनिएको जुन संविधानलाई जलाइरहेको अवस्था पनि हामीले देख्यौँ। यो सम्पूर्ण जिम्मेवारी अहिलेका हिजो संविधान बनाउँदा लागि पर्ने यी कथित लम्पसारवादी सरकारले लिने कि नलिने? पक्कै पनि यसको जवाफ ती अहिलेका सत्तासीन जो संविधानलाई नेपालको उत्कृष्ट संविधान भनेर संज्ञा दिँदै हिँडेका छन्, पक्कै पनि तमाम नेपालीहरूलाई तिनले आज जवाफ दिनुपर्ने हुन्छ। किन नेपालको उत्कृष्ट भनिएको संविधान आज किन फेल भयो? किन आज 4 वर्ष नबित्दै किन त्यसको विरोध हुन थाल्यो? आज यी कथित पार्टीका कार्यकर्ता, यी पार्टीका नेताहरूले जवाफ दिने कि नदिने? पक्कै पनि तपाईँहरूले आज प्रश्न गर्न जरुरी छ। यदि हामी यहाँका विकृति विसङ्गतिका विरुद्धमा बोलेनौँ भने, हामीले आवाज उठाएनौँ भने यिनीहरूले हामीमाथि आफ्ना आयातित कुराहरू लादिरहन्छन्। म यो संविधानलाई त म नेपालको कानुन हो मान्नुपर्छ, तर यो आयातित संविधान जो यिनीहरूले बनाएकै होइनन्, यिनीहरूलाई पात्रका रूपमा प्रयोग गरेर हामीलाई एउटा आँखामा छारो हाल्ने काम गरेका मात्रै हुन्। यो कुरा तपाईँहरूले बोध गराउन चाहन्छु। आज हाम्रा 10 जना अभियन्ता अझै पनि प्रहरीको कस्टडीमा हुनुहुन्छ। हिजो यो संविधान हाम्रो भावना र मर्म विपरीत चल्यो। यो संविधानले हाम्रा कुराहरू समेटेन, यो संविधानले हाम्रा जनभावनाहरू बोलेन भनेर हामी खबरदारी गरिरहँदा यहाँ हाम्रो अभिव्यक्ति स्वतन्त्रता हकमाथि हनन गरेर, हाम्रा स्वतन्त्रतामाथि हक गरेर राज्यले जसरी एउटा अपहरण शैलीमा हाम्रा 10 जना अभियन्ताहरूलाई अझै भित्र राखेको छ। म यही मतबाट खबरदारी गर्न चाहन्छु, ए नालायक सरकार, यदि तैँले भोलि 24 घण्टाभित्र त्यो हाम्रा व्यक्तिहरूलाई छोडेनस् भने आज एकजना ज्ञानेन्द्र शाहीलाई देखेको छस्, भोलि ज्ञानेन्द्र शाहीका पछाडि लाखौँजना होइन भने एकजना ज्ञानेन्द्र शाहीले सुरु गरेको अभियान 3 करोड नेपालीले ज्ञानेन्द्र शाहीलाई समर्थन गरेर टुङ्गिनेछ। म चुनौती दिन चाहन्छु। म हुन त यो कार्यक्रम भ्रष्टाचारको विरुद्धमा उठेको कार्यक्रम हो। यदि हुन त डाटा सहित हाम्रा ज्ञानेन्द्र शाहीले यसको प्रतिवेदन तपाईँहरूलाई बुझाउनु नै हुनेछ। यो क्षेत्रमा चाहिँ भ्रष्टाचार भयो भनेर त्यसमा पनि तपाईँहरूले देखिरहेको कुरा हो। व्हाइट मनी काण्ड जुन हामीले हेर्दा हेर्दै निस्क्यो, हेर्दा हेर्दै सेलायो, त्यसमाथि 33 किलो सुन काण्ड हामीले हेर्दा हेर्दै मुछ्यो, हेर्दा हेर्दै सेलायो। त्यसमा हाम्रा कतिजना मान्छे बेपत्ता पारिएका छन्, कतिजना मान्छेको त हत्या भएको छ। त्यो कुरा तपाईँहरूलाई जानकारी नै होला।
उपस्थित महानुभावहरूलाई म हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म शङ्कर तिवारी अन्जान। आदरणीय उपस्थित महानुभावहरू, हामी भ्रष्टाचार, बेथिति, लुटतन्त्र लगायतका विसङ्गतिहरूको खबरदारी गरेर यहाँ उभिँदै गर्दा हामी निरन्तर धेरै लामो समयदेखि एउटा अभियानमा छौँ।
दाइ, यो झन्डा अलिकति साइडमा लगाइदिनु भनिदिनु न भन्नु।
त्यो अभियानमा जोडिँदै गर्दा धेरै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको सहयोग पाइयो।
यो झन्डाले ठेकेको पछाडि खिच्न होइन, त्यो अलिकति साइडमा लगाइदिनु भनिदिनु न।
धेरै हाम्रो यस अभियानमा जोडिने व्यक्तित्वहरूले हामीलाई भित्री मनदेखि सहयोग गर्नुभयो।
नै नै, त्यो ठुलो झन्डाले होइन कि यो स्टेज बाहिरको झन्डाले कि सानो झन्डाले?
तर म पहिलो प्रश्न सत्ता पक्ष सत्ताधारी दलका साथीहरूलाई सोध्न चाहन्छु, कहिले आफ्ना कार्यकर्ताहरूलाई अरिङ्गाल वन भन्नुहुन्छ, कहिले आफ्ना कार्यकर्ताहरूलाई बाघ भन्नुहुन्छ। अरे बाबा, नेकपा चिडियाखाना हो कि पार्टी हो? तपाईँ हामी सम्पूर्णले अब प्रश्न गर्न जरुरी छ, किनकि एउटा 27 वर्ष छिटो आफ्नो व्यक्तिगत जीवन, व्यक्तिगत स्वार्थलाई पूर्ण रूपमा तिलाञ्जली दिएर राष्ट्र बनाउनु पर्छ भनेर लाग्दै गर्दा सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, होइन भने बागमती नजिकै छ, मैले धेरै कुरा भन्न चाहिनँ। आदरणीय साथीहरू, हामी धेरै लामो समयदेखि भ्रष्टाचार र व्यक्तिगत विरोध गर्दै आइरहेका छौँ। त्यसैले तपाईँ सम्पूर्ण साथीहरूलाई मेरो भित्री मनदेखि हार्दिक नमन गर्न चाहन्छु। हामीले धेरै विकृति र विसङ्गतिका घटनाक्रमहरू देखेका छौँ। आज 152 अर्ब एनसेलले राज्यलाई ठग्दै गर्दा त्यो विषयमा आवाज उठाउन नसक्ने तपाईँ हामी सम्पूर्ण युवाहरू पनि देशद्रोही हो, तपाईँ हामी सम्पूर्ण युवाहरू पनि राष्ट्रघाती हो। हामी धेरैचोटि भन्छौँ राजनीतिले बिगारेको देश नेपाल, नेताले बिगारेको देश नेपाल, तर त्यो वास्तविक भन्ने हो भने त्यो झुट हो। नेताले बिगारेको होइन, तपाईँ हामी जस्ता शैक्षिक बुजुर्गहरूले बिगारेको देश हो नेपाल। आजैदेखि प्रण गरौँ, मैले विभिन्न कार्यक्रममा यही कुरा भन्ने गरेको छु, आजैदेखि प्रण गरौँ, जुन दिनसम्म राज्यको नाममा तिर्नुपर्ने कर, नेपाल सरकारको नाममा तिर्नुपर्ने कर एनसेलले तिर्ने छैन, आजैदेखि हामी एनसेललाई बहिष्कार गर्नेछौँ। यो प्रतिबद्धता जाहेर गर्न जरुरी छ। आज मेडिकल माफियाहरू देशमा जुर्मुराउँदैछन्, भ्रष्टाचारीहरू जुर्मुराउँदैछन्। म तपाईँहरूलाई धेरै कुरा गर्न चाहिनँ। हिजो हाम्रो गोदावरीमा नेपालका लागि नेपालीको कार्यक्रम भएको थियो, म त्यहाँका केही कुरा भन्न चाहन्छु। हाम्रो शान्तिपूर्ण तरिकाले हामी एउटा हलमा 50-60 जना चाहिँ जम्मा भएर कार्यक्रम गर्दै गर्दा, हाम्रो नीतिगत छलफलहरू गर्दै गर्दा बिहानको समयदेखि प्रहरीहरू आउने जाने जस्ता गतिविधि भयो र प्रहरी साथीहरूले भन्नुभयो, निकै लाजमर्दो हरकत भन्नुपर्छ, प्रहरी साथीहरूले हिजो भन्नुभयो केही त्यस्ता अराजक तत्त्वहरू आएका छन्, हामीले तिनीहरूलाई कन्ट्रोल गर्न सक्दैनौँ, तिनीहरूलाई रोक्न सक्दैनौँ, त्यसैले तपाईँहरूको कार्यक्रम छिटो सक्नु भन्नुभयो। कति लाजमर्दो कुरा छ यो। ती अराजक तत्त्वहरूलाई कारबाही गर्ने, रोक्ने सामर्थ्य नेपाल प्रहरीसँग भएन, तर हामी एउटा हलभित्र बसेर शान्तिपूर्ण कार्यक्रम गर्दै गर्दा, नीतिगत छलफल गर्दै गर्दा बिचरा प्रहरी साथीहरूको कति टाउको दुखेछ, 5 मिनटमा कार्यक्रम भ्याउनु, 10 मिनटमा कार्यक्रम भ्याउनु, यसरी दबाब दिने काम भयो। म त्यसैले यस्ता गतिविधिहरूको घोर भर्त्सना गर्न चाहन्छु। राज्यले हामीलाई संविधान विरोधी भनेर संज्ञा दिन्छ, तर वास्तवमा भन्ने हो भने संविधान विरोधी तपाईँ हामी होइन, राज्य आफै हो। हिजोकै घटनालाई हेरौँ। हिजो आश्विन 3 गते संविधान दिवस, संविधानले नै भन्छ राष्ट्रपति कुनै पनि दलको हुँदैन। हिजो राष्ट्रपतिज्यूले एउटा समारोहमा प्रमुख प्रतिपक्षी दलको एउटा नेतालाई जुन गतिविधि देखाउनु भएको छ, जुन हिसाबले बोल्नु भएको छ, उहाँ आफैले पनि संविधान मिच्नु भएको छ। के विद्यादेवी भण्डारीलाई संविधान लाग्ने कि नलाग्ने? के विद्यादेवी भण्डारी यो युगको नयाँ रानी हुन्? त्यसैले संविधान उहाँलाई पनि लाग्छ, उहाँ पनि संविधानको घेराभित्र रहनुपर्छ। म सम्पूर्ण युवाहरूलाई अनुरोध गर्न चाहन्छु, त्यसैले आज यी अराजक तत्त्वहरू हामी विरुद्ध लाग्दै गर्दा तपाईँ हामीले यिनीहरूको खबरदारी गर्नको लागि जरुरी छ। हामी धेरैचोटि राजनीतिक दलको कार्यकर्ता भएर त धेरैचोटि हिँड्यौँ। म आफै पनि आजभन्दा धेरै लामो होइन, आजभन्दा केही समय अघि एउटा पार्टीको ठुलो कार्यकर्ता थिएँ, तर म आफ्नो करियर पनि बिगारेँ, आफ्नो पढाइ पनि बिगारेँ, घर परिवार पनि बिगारेँ, तर साथसाथै त्यो राजनीतिले देश पनि बिगार्यो। त्यसैले हामी सम्पूर्ण युवाहरू अब राजनीतिभन्दा माथि उठ्न जरुरी छ। आज देश बचाउने बेला आएको छ। त्यसैले देश बचाउने यो महान अभियानमा सम्पूर्ण युवा साथीहरूको सहयोगको अपेक्षा राख्दछु। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय देश, जय मातृभूमि।
कसले बनायो? पृथ्वीनारायण शाहको एकीकरणले बनायो। हामी पूर्व मेचीदेखि पश्चिम महाकालीका नेपाली कसरी कहलायौँ? पृथ्वीनारायण शाहको कारणले कहलायौँ। तर त्यो पृथ्वीनारायण शाहको शालिग तोड्ने को हुन्? तिनी के नेपाली हुन्? तपाईँ तिनीहरूलाई नेपाली भन्नुहुन्छ? त्यस कारणले जसले आफ्नो मातृभूमि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका के अरे आफ्नो सीमा आबद्ध गराएर नेपाल चिनाउने जो नायक थियो त्यसलाई यिनीहरूले त्यसको शालिग भत्काए। त्यसकारणले एउटा कुरा सिद्ध भइसकेको छ, तिनीहरू नेपाली होइनन्। यदि नेपाली हुन् भने नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाहको शालिग कहिले पनि भत्काउने थिएनन्। अब अर्को कुरा आउँछ, एनसेल प्रकरण। हेर्नुहोस्, तपाईँ हामीहरूले एउटा एक कट्ठा जग्गा बेचेर के अरे कर तिर्नको लागि कर कार्यालयमा जान्छौँ, तर त्यही एक कट्ठा जग्गा बेचेको पैसामा हामीहरूलाई फेरि कर लगाइन्छ, तर एनसेललाई कर लगाइन्न। त्यो एनसेलको कर कसले खायो?
कसले खायो त्यसको प्रष्टीकरण गर्न दिनु पर्यो। र एनसेलको करमा कहिले कसैलाई मुद्दा जिताइन्छ, फेरि त्यही कर त्यही मुद्दा फेरि हराइन्छ। किनभने हामीहरूले यो नेपालको लागि नेपाली अभियन्ता बालकृष्ण न्यौपानेलाई किन भन्यौँ? किनभने उहाँले केही हामीहरूलाई आधार दिनुभएको छ। नागरिकता बेच्नेहरूको लागि उहाँले रिट सर्वोच्च अदालतमा रिट दायर गरेर खारिज गरिदिनु भएको छ। भनेको मतलब अहिले अदालत विचाराधीनमा छ, तर क्याबिनेटले डिसिजन गर्दैछ भन्छन्। त्यस्तै गरेर खाडीमा गएका रेमिट्यान्स पठाउने मुलुकहरूबाट।
ढुङ्गा मुढा के हो यो? हामी नेपाली होइनौ? यदि हामी नेपाली हौ, यहाँहरू नेपाली हौ, आऊ जुटौँ। यो कस्तो विडम्बना, राजनीतिक कार्यकर्ता डुङ डुङ भ्रष्टाचारमा गनाएको सब चिज तपाईँहरूले हेर्नु भएको छ। तर म कर्मचारी भएको नाताले 30 वर्ष 32 वर्ष यस पुलिस फोर्समा काम गरेको नाताले हेर्नुहोस् त, यो डन्डा लिएर बस्ने पुलिस जसले चाहिँ नि दिन रात काम गर्छ, यसको 30 वर्षमा जागिर जान्छ, 25 वर्षको उमेरमा जागिर जान्छ, 30 वर्षको उमेरमा यसको जागिर जान्छ। के हामी सौतिनी आमाको छोरा हौँ? चुप लागेर बस्ने होइन। आउनुहोस्, तपाईँहरूले पनि राम्रो कामलाई राम्रो चिज भन्नुहोस्, नराम्रो चिजलाई नराम्रो भन्नुहोस्। हातमा हतियार छ भन्दैमा हामीले पनि चलाएनौँ। बुझेर चाहिँ नि गऱ्यौँ चाहिँ के गर्नुपर्छ, कसो गर्नुपर्छ। हरेक ठाउँमा चाहिँ आफ्नो ज्वाइँलाई ल्याउन 30 वर्षमा हटाउने, आफ्नो ज्वाइँ ल्याउन 32 वर्ष बनाउने, यो नियम सबलाई तपाईँहरूलाई थाहा छ भ्रष्टाचार किन भइरहेको छ। त्यसकारण म धेरै भन्न चाहन्न। राजनीतिकमा त डुङ डुङ भ्रष्टाचारले गनाएको, हामीले त इन्फर्मेसन दिएको, ए फलानुले सुन यति खायो, 33 किलो खोज्दा खोज्दै कति क्विन्टलमा पुग्यो। यो तपाईँहरूकै 38 क्विन्टल जुन चाहिँ निकाल्नु भयो चौथो आँखाले हो। तपाईँहरू त हाम्रो आँखा हो, हाम्रो निम्ति किन यिनीहरूले तपाईँहरूलाई समेत चाहिँ हामी सरह चाहिँ पिट्न खोज्छन्। मैले जानेको यति हो, साथ दिनुहोस्, एक थोपा रगत छन्जेल यो देश र यो झन्डाको मुन्तिर बस्न पाइयो र मर्न पाइयो भने यही नै मेरो निम्ति सानो हुन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद एसपी सिंह।
मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद। नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन।